नमस्कार, म निर्दोषिका, एसके लाइभमा यहाँलाई स्वागत छ। अब समाचार विस्तारमा।
सिलगढी नगर निगमको चुनावमा टीएमसीले विजय प्राप्त गरेपछि दार्जीलिङ हिल टीएमसी संयोजक एन. बी. खवासले सम्पूर्ण सिलगढी निवासीलाई बधाई दिनको साथै नयाँ नियुक्त मेयर गौतम देवलाई पनि बधाई अनि शुभकामना दिएका छन्।
धेरै वर्ष पश्चात सिलगढीको नगर निगमको चुनावमा आज जसको काउन्टिङको घोषणा पनि भयो, रिजल्ट निस्कियो, त्यसमा 47 वटा आसनमा 37 वटा तृणमूल कङ्ग्रेसको पक्षमा गयो र सिलगढीको नगरवासीलाई हामी दार्जिलिङ तृणमूल कङ्ग्रेसको पक्षबाट मुरीमुरी धन्यवाद दिँदैछौँ। जति पनि विजयी हाम्रा काउन्सिलरहरू छ, उहाँहरू सबैलाई हामी बधाई दिन चाहन्छौँ। अनि भर्खरै मात्र आदरणीय मुख्यमन्त्रीले श्री गौतम देवलाई सिलगढी म्युनिसिपल कर्पोरेसनको अगुवाई मेयर घोषणा गर्नुभएको छ र हामी गौतम देवज्यूलाई पनि हामी तृणमूल कङ्ग्रेस दार्जिलिङको पक्षबाट मुरीमुरी धन्यवाद एवं बधाई दिन चाहन्छौँ।
सान्विका विश्वकर्मा बलात्कार हत्याकाण्डको न्यायको माग गर्दै लालीगुराँस समूह अनि let's green दार्जिलिङको संयुक्त आयोजनामा शान्तिपूर्ण विरोध प्रदर्शन सम्पन्न गरिएको छ। दार्जिलिङको कन्भेन्सदेखि सुरु भएको र्याली चौरास्तामा अन्त गरी चौरास्ता ओपन थिएटरमा महिला संगठनद्वारा चेतनामूलक भाषण दिएको जानकारी लालीगुराँस सदस्य अम्बिका राईले दिएका छन्।
13 तारिक चाहिँ दार्जिलिङमा हामीले एउटा प्रोटेस्ट प्रोग्राम राखेको थियौँ र अहिले यो प्रोटेस्ट प्रोग्राम चल्दैछ। यो चाहिँ हामीले बिहान दिउँसो 1 बजीदेखिको थालेको थियौँ। तल केभेन्टर्सबाट चाहिँ हामी त्यहाँ भेला भएर चाहिँ हामी यहाँ र्याली गर्दै नारा लगाउँदै हामी यहाँ चौरस्ताको यहाँ आइपुगेर चाहिँ यहाँ चाहिँ हामी धेरै महिला सङ्गठनहरूबाट आएका मेम्बर्सहरूको वक्तव्यहरू सुन्यौँ, धेरै कविताहरू, गीतहरू र सडक नाटक वुमेन इस्युलाई नै सेन्ट्रिक गरेर चाहिँ यो हामीले प्रोग्रामहरू अर्गनाइज गरेको थियौँ। र बेसिकली यो चाहिँ लालीगुराँस समूह र let's green Darjeeling भन्ने दुईवटा अर्गनाइजेसनबाट चाहिँ आजको प्रोग्राम चाहिँ यहाँ गरिएको हो।
तपाईँ लालीगुराँसको के सदस्य?
म मेम्बर हो लालीगुराँस समूह।
हजुरको नाम?
अम्बिका राई।
के भन्न चाहन्छु यो सेविका केस लिएर तपाईँको के छ विचार?
I think जति पनि हामीले रिपोर्ट्सहरू हेऱ्यौँ, सुन्यौँ है, रेलवे पुलिसको वक्तव्यहरू सुन्यौँ, त्यहाँबाट चाहिँ लाग्छ र अझै फ्यामिलीबाट जस्तो प्रकारले यो एउटा दावी गरेको छ कि यो चाहिँ सुसाइड होइन, यो चाहिँ मर्डर एन्ड रेपको केस हो र हामी यहाँबाट यो कुरालाई फरवर्ड ल्याउन चाहन्छौँ र प्रेस गर्नु चाहन्छौँ कि यो जुन प्रकारको इन्भेस्टिगेसन हुँदैछ यसलाई चाहिँ अझै सिरियसली इन्भेस्टिगेट गरोस् र सान्विका विश्वकर्मा र रिधोमा मुन्डा र अरू जुन नक्सलबारीमा पनि जुन रेप केस र मर्डर भएको थियो उहाँको फ्यामिलीले चाहिँ एउटा न्याय चाहिँ पाओस् भनेर चाहिँ हामी यही भन्न चाहन्छौँ।
के लाग्छ यो दिन प्रतिदिन यस्तो केसहरू बढेर गइरहेको छ नि, एज अ वुमेन तपाईँलाई के लाग्छ, are you safe in अब त्यस्तो के लाग्छ?
सेफ्टीको कुरा एकदमै इम्पोर्टेन्ट कुरा तपाईँले क्वेसन सोध्नुभयो। जहिले पनि वुमेन जेन्डर भाइलेन्सको कुरा उठ्छ, हरेक समयमा सेक्युरिटीको कुरा उठेर आएको हुन्छ कि बेलुका कति बजी त्यो केटी घरबाट निस्केको थियो होइन, ऊ एक्लै थियो कि उसँग आफ्नो परिवारको कोही पुरुषको के भन्छ बाबा होस् या दाजुभाइ थियो भन्ने एउटा क्वेसन जहिले पनि उठ्छ। तर what I feel is that women भएर मलाई सेक्युरिटी सुरक्षा भन्दा ज्यादा चाहिँ मलाई समानता चाहिएको, एउटा इक्वल सोसाइटीमा बस्नु चाहिएको। सेक्युरिटी कसलाई चाहिन्छ भन्ने प्रश्नमा चाहिँ एउटा व्यक्तिले जो अर्को व्यक्ति को माथि चाहिँ भाइलेन्स गर्नु सक्छ भन्दा चाहिँ जसलाई चाहिँ लाग्छ कि मभन्दा त्यो व्यक्ति चाहिँ मभन्दा तल्लो दर्जामा छ, मभन्दा शक्तिशाली छैन, ऊ शक्तिहीन व्यक्तिलाई त हामी टर्चर गर्छौँ, भाइलेन्स देखाउँछौँ। र I feel यो पेट्रियार्कल समाजको एउटा सोच नै हो कि महिलाहरू चाहिँ।
ग्रामीण विकास ट्रस्ट राष्ट्रिय जल जीवन विकास अन्तर्गत जल शक्ति मन्त्रालय भारत सरकारद्वारा पश्चिम जिल्लाको पेलिङ स्थित ग्रीन लिफ होटलमा आजदेखि दोस्रो चरणको आवासीय प्रशिक्षण शिविरको सुरुवात गरिएको छ। उक्त तालिम शिविरको उद्घाटनको अवसरमा अतिरिक्त जिल्लापाल ए रोहन रमेशको विशेष उपस्थिति रहेको थियो। नगरपालिका 15 अनि 16 सीमा क्षेत्रको बोम चर्चदेखि जोन पौडेल रेसिडेन्टसम्म लगभग 500 मिटर बाटोको मर्मती गरिएको छ। 2018 देखि खराब अवस्थाको बाटोको कारण वार्डवासीले झेल्दै आइरहेको उक्त समस्याको समाधान स्वरूप हाल कालेबुङ नगरपालिकाको पहलमा 11 फरवरीदेखि मर्मती कार्य थालिएको छ। जस अन्तर्गत भत्किएको बाटोमा कार्पेटिङ ओछ्याउने काम हुनको साथै नाला निर्माण पनि गरिएको छ। कालेबुङ नगरपालिकाको उक्त पहलदेखि वार्डवासीले अब राहत पाउने देखिएको छ। वार्डवासी कुसोङ तामाङ अनि सुरज रसाइलीले वार्डवासीको तर्फबाट नगरपालिका विभागप्रति आभार प्रकट गरेका छन्।
विशेष गरी आज हामी उपस्थित हुनुको कारण यसरी समाचार च्यानल मार्फत चाहिँ हामी यहाँ यो 16 नम्बर तथा 15 नम्बरको जुन यो बाटो रहेको छ बम चर्चदेखि जोन पौडेल सरको घरसम्म, त्यो बाटोको मर्मती कार्यलाई लिएर हामी तपाईँहरू सम्पूर्ण सामु केही जानकारी तथा यसको विस्तृत रूपमा जानकारी उपलब्ध गराउन गइरहेको छौँ। विशेष गरी आजको दिनमा यो काम सम्पन्न हुनुको मुख्य कारण तथा हाम्रो श्री कालिम्पोङ महानगरपालिकाको चेयरम्यान श्री रवि प्रधान सरको विशेष पहलमा चाहिँ हामीले यो काम ल्याएर आज हामी यसरी गर्दैछौँ है। विगत 2018 देखि नै यो बाटो एकदमै जीर्ण अवस्थामा, जीर्ण भन्दा पनि एकदमै जीर्ण, बिरामीलाई पनि तपाईँको ट्राभलिङ गर्नु नसक्ने स्थिति भएको थियो। सो तर आज हामी सबै गाउँले पक्ष तथा यताको साथीभाइ दाजुभाइ सबैको बुद्धिजीवी वर्गहरूको सबैको पहलमा उहाँहरूको सबैको सम्पूर्ण एक भएर चाहिँ आज हामीले यो काम ल्याएर यो मर्मती कार्य यसरी समापन गरिरहेको छौँ। र विशेष गरी हामी एकदमै धन्यवादी छौँ श्री रवि प्रधान सर अनि कालिम्पोङ म्युनिसिपालिटीको सम्पूर्ण team as well as engineer तथा यो वर्करहरू र यहाँका सम्पूर्ण दाजुभाइहरूलाई जसले हामीसँग हातमा हात साथमा साथ मिलाएर यसरी यो काम समापन गर्नुमा सहयोग गर्नुहुँदैछ। र हामी केटिभीलाई पनि एकदमै धन्यवाद दिँदछौँ, उहाँहरूले यसरी आएर आफ्नो समय निकालेर आएर यो।
दार्जीलिङ नगरपालिका वार्ड नम्बर 31 को चुनावी प्रचार प्रसारको क्रममा हाम्रो पार्टीका अध्यक्ष अजय एडवार्ड्सले पहाड़का नेताहरूलाई लुटी ल्याई भुटी खाए जस्तो भएको बताएका छन्।
यस्तै भएर आजको दिनमा ठुलो ठुलो चौकीमा आएर यहाँ करप्सन र भ्रष्टाचार भएको। 16 वर्षदेखि नै उनीहरूले एउटा सब कमिटी फर्म गर्नुपर्छ। 16देखि 21 सब कमिटी फर्म गरेर 15% चाहिँ उनीहरूलाई जे इच्छा छ, त्यो कमिटीलाई जे इच्छा छ, छोराछोरीलाई जे इच्छा छ, high speed internet 1 GB download speed हाल्छ कि जिम हाल्छ कि लाइब्रेरी खोल्छ कि फुटबलको उयो गर्छ कि भोलिको दिन स्कलरसिप गर्छ कि, उहाँहरूलाई छोडिदिनुपर्छ। 15%, 85% जुन चाहिँ छ वार्डले विकास गर्नुपर्छ। हामी एउटा टिम भएर 32 जना मान्छे मात्रै म्युनिसिपालिटीमा इलेक्सनमा उठ्नु सक्छ, तर सौभाग्य हुनु हजार हजार चाहिँ वार्ड कमिटीद्वारा तपाईँहरू सौभाग्य हुनुपर्छ, म्युनिसिपालिटी चलाउनुपर्छ। अनि भोलिको दिन हामी बोर्ड फर्म गर्छौँ, 17 त चाहियो, हामीले त 26मा त ग्रिन प्लस आइसक्यो। ग्रिन प्लस भनेको हामी सक्षम हुन्छ 26वटामा, 26वटामा सक्षम हुन्छ। हामीले बोर्ड फर्म गऱ्यो भने, यहाँ बोर्ड फर्म गऱ्यो भने यहाँ जुनै भाइहरू पहिला पनि यहाँ जितेको भन्छ, के काम गर्यो मलाई थाहा छैन, म त देख्दिनँ। मेरो ससुरा घर यहीँ हो, सासू ससुरा यहीँ बस्थ्यो, के हो। तर त्यो भाइ जित्यो भने पनि निरज जिम्बाले जस्तो एमएलए जितेको, जितेर पनि हारेको जस्तो समयै समय मौरी खाने समय, के पो तोस रोटी भन्ने समय, अर्काको निन्दा खोजी गर्ने समय होइन, यो खाले समय हुन्छ। यो जसले जित्यो भने पनि वार्डवासीले चलाउँछ, जित्ने कमिसनरको पनि के हुँदैन है। यो तपाईँहरूले बुझ्नुहोस्। तपाईँहरूसँग आज यो पदसभामा मेरो गाउँ, मेरो वाइफ नम्रताको गाउँ, रितेश मेरो भाइको गाउँ, यहाँ घेन्जे मेरो भाइको गाउँ, यो हाम्रो गाउँ हो। चौरस्ता मुनि हाम्रो अफिस पनि यिनै माथि छ, हाम्रो गाउँ लाग्छ होइन। हामी मिलेर वार्ड चाहिँ एकदमै वार्ड कमिटी चाहिँ बलियो हुने। आज हामी सत्तामा आएको छैन, कतिजना मान्छेले आँट गरेको छैन, कतिजनाले पत्ताको छैन। जित्ने बेलामा।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है।
हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। Delhi Paramedical and Management Institute, सम्मान के साथ सुनिश्चित रोजगार।
रेडीमेड गारमेंट्स की होलसेल दुकान, जहां मिले आपको सारा सामान। राजधानी गारमेंट्स है जिसका नाम। लेडीज हो या जेंट्स, बच्चों के लिए हो या बड़ों के लिए, विंटर कलेक्शन या समर कलेक्शन, नॉर्थ बंगाल की सबसे बड़ी होलसेल दुकान। अपनी दुकान की परचेसिङ विंटर कलेक्शन के लिए पधारे राजधानी गारमेंट्स। यहाँ आप बिल्कुल किफायती दामों में खरीदारी कर सकते हैं। ए से जेड तक ऑनलाइन ऐप के जरिए भी आप परचेसिङ कर सकते हैं। राजधानी गारमेंट्स, सेकेंड फ्लोर, गौरीशंकर मार्केट, विधान रोड, सिलगढी।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, थर्ड माइल, वेगा मॉल के सामने, चौधरी compound.
Contact number 9709970981.
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुडसे। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130.
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 9434040400.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
मानाबारी क्षेत्रको गोर्खे चेलीको निम्ति न्यायको माग गर्दै हाम्रो पार्टीका कार्यकर्ता, विभिन्न गोर्खे समाज र गैर सरकारी संस्थाहरूले कर्नाटका राज्यको महानगर बेङ्गलोर शहरमा फेरि दोस्रो पटक सडकमा उत्रिएर विरोध प्रदर्शन गरेका छन्। केही दिन अघि रेलवे पुलिसद्वारा दुष्कर्म गर्ने असामाजिक कुतत्वलाई कानुनी रूपमा ढाकछोप गर्ने उद्देश्यले निन्दनीय बयान जारी गरेकोमा असन्तुष्टि व्यक्त गर्दै उक्त मामिलामा फेरि उच्चस्तरीय अधिकारीहरूले राम्रो जाँच पडताल गरी दोषीलाई कडाभन्दा कडा सजाय दिएर मृतकको आत्मा र परिवारलाई न्याय दिलाउनु पर्ने सरकारलाई आह्वान गरेका छन्। सिक्किमका मुख्यमन्त्री पवन चामलिङले वर्तमान मुख्यमन्त्री पीएस तामाङको स्वर्गीय पिता कालोसिंह तामाङको निधनमा श्रद्धाञ्जली व्यक्त गर्न मुख्यमन्त्रीको वासस्थानमा उपस्थिति जनाएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटिसँग आज एउटा बैठक सम्पन्न भएको छ। उक्त बैठकमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय नेता डीके प्रधानले दार्जिलिङमा ट्राफिक समस्या छ र उक्त समस्या भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको बोर्ड आए समाधान गर्नेछौँ भन्दै हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटिले दार्जिलिङ नगरपालिका चुनावमा आफूहरूलाई सहयोग गर्ने बताएका छन्।
हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीका साथीहरूलाई यहाँ एउटा सभामा बोलाएका थियौँ है, र उहाँहरूले पनि आफ्नो समस्या राख्नुभयो अनि हामीले पनि उहाँहरूको समस्यामाथि कतिवटा कुरा राखिदियौँ है। हो, दार्जिलिङ सहरमा पार्किङको, दार्जिलिङ सहरमा ट्राफिकको कन्जेसन धेरै छ है। अनि यस समस्याहरूलाई समाधान गर्नको लागि नगरपालिकाले जे जसो गर्नु सक्छ, हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी या मोर्चाको नगरपालिकाको बोर्ड बनेको खण्डमा त्यो प्रयास हामी जरुर गर्नेछौँ भनेर हामीले उहाँहरूलाई वचन दिएका छौँ है। विगतको दिनहरूमा पनि हामीले चेष्टा गरेकै हौँ है, तर यसमा सबै गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको, राज्य सरकारको मद्दतको पनि खाँचो परेको हुनाले हामीले कोअर्डिनेट गरिवरी उहाँहरूको समस्यालाई समाधान गर्ने हामीले उहाँहरूलाई वचन दिएका छौँ। त्यस पश्चात हामीले पनि उहाँहरूलाई यसपालिका नगरपालिका चुनावमा हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका 32वटा उम्मेदवारहरूलाई सघाइदिने अनुरोध गऱ्यौँ अघि। अनि हामीले उहाँलाई धेरै कुरा बुझाउने चेष्टा पनि गऱ्यौँ। हुन त नगरपालिका चुनाव एउटा सानो चुनाव हो। दार्जिलिङ सहरमा सायद 1 लाख भन्दाखेरि 1 लाखदेखि अलिकति बढी मात्रै भोटर्सहरू छन्। यहाँ 32वटा वार्डहरू छन्। यो 32वटा वार्ड भएको पनि 1998 सालदेखि मात्रै हो। त्योभन्दा अगाडि त 26वटा वार्ड थियो। अझै त्योभन्दा अगाडि त एडल्ट फ्रेन्चाइज पनि थिएन दार्जिलिङ नगरपालिकामा। अनि 9वटा वार्ड मात्रै थियो है। र जे होस्, मैले त उहाँहरूलाई पनि भने, हामी नगरपालिकामा हुँदा हामीले दार्जिलिङ सहरको धेरै विकासमूलक कामहरू पनि गऱ्यौँ।
सिलगढी नगर निगम चुनावमा टीएमसी उम्मेद्वारहरू भारी मतले विजयी बनेपछि हिल टीएमसीमा पनि खुसीको लहर देखिएको छ। हिल टीएमसी दार्जिलिङ कालेबुङ जिल्ला कमिटी चेयरम्यान एलबी राईले आज मिरिकमा पत्रकारहरूसँग कुराकानी गर्दै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको विकासमुखी कार्य एवं दूरदर्शिताको फलस्वरूप नै सिलगढीमा हिल टीएमसी उम्मेद्वारहरूले जित हासिल गर्न सकेको दावी गरे। तिनले यस चुनावी परिणामको प्रभाव दार्जिलिङ नगरपालिका चुनावमा पनि पर्ने बताउँदै दार्जिलिङ नगरपालिका चुनावमा टीएमसीको 10 जना उम्मेद्वारले जित हासिल गर्ने तथा टीएमसीले नै बोर्ड गठन गर्ने विश्वास व्यक्त गरे।
र जुन किसिमले 12 तारिकको दिन जुन चाहिँ सिलगढीको नगर निगमको चुनाव भयो र यसमा हाम्रो टीएमसी पार्टीले जुन किसिमले भारी मतले विजय गर्नुभयो, यसको निम्ति म सम्पूर्ण सिलगढीको नगरवासी र हाम्रो जतिजना काउन्सिलरहरू विजय हुनुभयो उहाँहरूलाई म शुभकामना शुभेच्छा चढाउन चाहन्छु। र सिलगढी मात्र होइन, 112वटा म्युनिसिपालिटीमा इलेक्सन भएको छ। यसमा चारै जतिवटा नगर निगम थियो सबैको रिजल्टहरू आइसकिसक्यो। सबै नगर निगमहरू टीएमसी पार्टीले जितेको छ। र यो टीएमसी पार्टीले जित्नुमा सबैभन्दा ठुलो कुरो हाम्रो गभर्मेन्टको, टीएमसी पार्टीको जुन किसिमको गभर्मेन्टले जुन किसिमले शासन गरेर जुन किसिमले मानिसहरूलाई सुविधा, बुनियादी सुविधा दिने कोसिस गर्नुभयो हाम्रो सुश्री ममता ब्यानर्जीको नेतृत्वमा। र म चाहिँ विजयको श्रेय चाहिँ हाम्रो नगरवासी साथसाथै हाम्रो सुश्री हाम्रो बङ्गालको मुख्यमन्त्रीलाई पनि दिन चाहन्छु, किनभने उहाँको नेतृत्वमा नै यो सब हुन सकेको, उहाँको कतिवटा पोलिसी गभर्मेन्ट पोलिसीहरूको नेतृत्वमा यो सब विजय हुन सकेको। र मान्छेले अब यो चाहनु थाल्यो कि बङ्गालमा मात्र होइन भारतवर्षमा पनि अब बीजेपीको विकल्प चाहिँ टीएमसी रहेछ भन्ने कुरो बुझिसकेको छ, ममता ब्यानर्जी हो भन्ने कुरो बुझिसकेको छ।
मिरिक नगरपालिका क्षेत्रमा पाडाया समाधान कार्यक्रम 16 फरवरीदेखि सुरु हुने भएको छ। नगरवासीलाई सरकारी योजना सहुलियतको लाभ उठाउने आह्वान नगरपालिकाको हेड क्लर्क ममता सुब्बाले गरेकी छन्।
फर्स्ट राउन्ड चाहिँ हाम्रो 16 तारिक, जस्तै 16 तारिक वार्ड नम्बर 3, 4, 5 मा लिएर कृष्णनगर क्लबमा हुन्छ। 17 तारिक पनि 6, 7, 8, वार्ड नम्बर 6, 7, 8लाई लिएर कृष्णनगर क्लबमै हुनेछ है। अनि 18 तारिक चाहिँ वार्ड नम्बर 1, 2, 9लाई लिएर मिरिक म्युनिसिपालिटीमा हुनेछ। यस पार्टी संविधानमा सधैँको जस्तै विशेष हाम्रो स्वास्थ्य साथी है, लक्ष्मी भण्डार, एसटी सर्टिफिकेटहरू जति पनि मानिसहरूलाई जति पनि सरकारले जति पनि उति दिएको छ त्यो सबै पार्टी यो हाम्रो द्वारे सरकारमै हुन्छ।
अनि म यो सबै हाम्रो नागरिक, हाम्रो मिरिक म्युनिसिपालिटीभित्रको सबै मानिसहरूलाई यो अपिल गर्दछु होइन, सबैजना आएर द्वारे सरकारमा आएर सबै तपाईँहरू सबैजनाले यसको सबैलाई लाभ उठाइदिनुहोस् भन्ने म तपाईँलाई निवेदन गर्दछु।
हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ।
हो? अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.